मेरो त छोरी भनेको नि त्यही थिए, आमा भनेर मन बुझाउनु पनि त्यही थियो। मेरो छोरीले पहिले लैदियो सर, मैले के गरौँ? मेरो मन बुझाउने बाटो त कोही पनि छैन।
हत्तेरिका मात्तेरिका, कस्तो रड्डी मान्छे यार।
तिमीलाई माइतीको बाबामा चाहिँदैन?
चाहिँदैन।
अनि आफ्नो बुढो?
बुढो पनि चाहिँदैन, छोरो पनि चाहिँदैन।
अनि प्रेम गरेर विवाह गरेको होइन र?
हो, प्रेम गरेर।
अनि अब चाहिँदैन? किन?
तपाईँहरू नबोल्ने, तँले चाहिँ को देख्नु भएको छ? तँले भेटेको।
किन चाहिँदैन भन त? बुढो किन चाहिँदैन त?
यस्तो कुटापै किन चाहिन्छ?
ल सुन्नु बहिनी, अब यहाँ मिडियाले पनि तपाईँको छलफल गर्नु।
अब यहाँ सामान्य बुवा हुनुहुन्छ, उहाँ बुबा चाहिएन अब? चाहिँदैन? छोरो चाहिँदैन भन्छ त।
छोरीले चाहिँदैन भन।
ल ल है त, ल बहिनी, ल सुन्यौ? ल ल राख, यो राख, यो राख। के अरे? यो भिडियो प्रमाण छ भने हिँड्ने तिमी? त्यसो नगर अब। दर्शकबिन, 18 महिने दुधे बालकलाई छोडेर फरार हुने आमा एकाएक फेरि सम्पर्कमा आएकी छिन्। आखिर कहाँ गएकी थिइन् त यी आमा? यति सानो नानी, यति राम्रो नानीलाई छोडेर कहाँ गएकी थिइन् त? उनको भनाइअनुसार उनले चाहिँ प्रेम विवाह गरेकी थिइन्, अन्तर्जातीय प्रेम विवाह गरेकी थिइन्। अहिले भन्छन् उनले आफ्नो माइतको बाबुआमा पनि चाहिएन, बुढो पनि चाहिएन, कोही पनि चाहिएन, यो समाजै छोडेर जान्छु भनेर चाहिँ भन्दैछिन्। यद्यपि उनको साथमा अहिले 5 रुपियाँभन्दा बढी पैसा पनि छैन, कहाँ जान्छन् त आखिर? बुढो चाहिएन भने पछाडि एउटा छोरी चेलीको लागि माइती घर प्यारो हुन्छ, माइतको सहारा चाहिन्छ। तर यिनी भन्दैछिन् म दिदीकोमा गएको थिएँ, म जहाँ पनि जान सक्छु, मलाई छोडिदिनुहोस्, मलाई स्वतन्त्र छोडिदिनुहोस् भन्दाखेरि यहाँ प्रहरी पनि आएर मिलाउन खोज्यो, तर नसके पछाडि प्रहरी पनि केही सिप नचलेर यतिखेर रिटर्न गइसकेको छ। उनी हप्ता दिनसम्म फरार भइसके पछाडि उनको श्रीमानले मिडियालाई सहारा लिएर चाहिँ उनी आफ्नो छोरा चाहिँ बिजोग अवस्थामा रहेको दुधे बालकलाई चाहिँ एकदमै अवस्था अप्ठ्यारो परेको कारणले गर्दाखेरि खोजिदिन आग्रह गरेका थिए। तर उनले चाहिँ एकाएक आएर सम्पर्कमा आएर उनी चाहिँ सिधै प्रहरी कार्यालयमा उनी चाहिँ घरेलु हिंसा गरेको, आफ्नो श्रीमानले मारपिट गरेको भनेर चाहिँ भनिरहेकी छिन्। यद्यपि श्रीमानलाई सोद्धाखेरि मैले मारपिट गरेको छुइनँ भनिरहेका छन्। आखिर रहस्य के हो त? यो भिडियोमा पुरा समेटेको छ, कृपया अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। अब मिलेर बस भन्नुहुन्छ कि छुट्टै भन्नुहुन्छ?
अब मिलेर बस भनेको छ अहिलेसम्म त। मिलेर बस भनेको छ। अब ज्वाइँले पनि भनेको छ, ज्वाइँले पनि भनेको छ,
होइन, अबदेखि कुटपिट गर भने हामी छौँ बुवा आमा।
भयो भयो, मलाई यस्तो कुटपिट केही पनि चाहिँदैन। म नमिल्ने भएपछि नमिल्ने नमिल्ने, त्यो ठाउँै बस्दिनँ, म छोडेर हिँड्छु।
यो ठाउँै चाहिँदैन?
कहाँ जानुहुन्छ भन्नु त?
जान्छु, म जान जान्छु, काम गरेर खान जान्छु।
5 रुपियाँ मात्रै छ त, पुग्छ 5 रुपियाँले? पुग्छ त? अब अहिले चाहिँ श्रीमानसँग माग्ने होला अब।
होइन, मलाई उसको केही चाहिँदैन क्या, म जस्तो आएको छु त्यस्तै पठाइदियोस्।
होइन, भाडा त खर्च त चाहियो होला नि, बाटो खर्च।
उसको इच्छा दियो भने दियोस् न, नदियोस् चाहिँदैन, म चाहिँ हिँड्दै भए पनि जान्छु।
हिँड्दै जाने? होइन, बुढोलाई अब छोड्दा अन्तिमचोटि त अब राम्रोसँग बोलेर बुढो खर्च दियो भन्छ होला।
होइन, चाहिँदैन, उसको केही पनि चाहिँदैन मलाई।
बच्चाको चाहिँ पटक्कै माया लाग्दैन है, बुढोको नलागे पनि तपाईँलाई?
बच्चाको माया लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ, लाग्छ, आफ्नो बच्चाको जसो पनि माया लाग्छ।
अनि कसरी बच्चा छोडेर जानु त?
अब जान्छु नि त नि, मैले मेरो बच्चा लिएर गयो भने बिजोग हुन्छ बच्चाको।
एकछिन, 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 एकछिन।
दुनियाँसँग नबोलेको भाइले झगडा हुन्थ्यो मेरो देवरको भन्दा
अनि नानी त अनि दुध चाहिँ कसको खान्छ?
यति सानो नानी दुध कसको दुध खान्छ उसले? मर्दैन।
देख्नु भएको छैन,
जानु पर, जानु त विष्णु भाइ, पर जानु बुवासित, पर जानु।
उता लिएर जानु ढुक्क हुन्छ।
अनि
होइन, म त कागज गरेर जान्छु।
यही जिम्मा दिएर जाने, माइती नजाने?
नजाने लु, म माइती पनि जानु। म सबैले जिम्मा दिएर, यहीँ जिम्मा दिएर म आफै जान्छु। जहाँ जान्छु जान्छु म मेरो।
त्यसो नै
बदनामी मान्छे आएनौ, लाज भइहाल्छ।
अब होइन,
तिमीहरूले के गर्दा
दुनियाँलाई यहाँ दाजुभाइ देखेनौ?
बुवाले अब
होइन, हामीले अहिले नराम्रो कुरा गरेको छैन त।
चाहिँदैन, आमा चाहिँदैन भनेपछि अब यहाँ
होइन, यहाँ त कुटाकुट गरेर छ नि त, फेरि यिनीहरूलाई चाहिँ ठेगाना लगाएर जाउँ न। अहिले यहीँ कुटाकुट गर्छ नि बाहिर निस्किँदा।
प्रहरीले छोडिदियो, मरे मर भन्यो भने
प्रहरीले छोडेको कुरा।
लु भयो भयो
अब बहिनी अब एक परिवार छ त के गर्छ अनि प्रहरीले? ल अहिले तिमीलाई छुँदैन अरे।
त्यसरी भनेर हुँदैन, कागज गर्नुपर्छ।
कागज गरेर जानुपर्छ।
सँगै जाऊ, वडा कार्यालय जाऊ, पुलिसले जे भनेको छ त्यो गर।
सबैले कागज गरेर जानु।
सम्बन्धित ठाउँमा गर्नु पर्यो नि त।
तपाईँलाई नलाएको छ नि त मैले त अनि।
मलाई नलागे पनि दुनियाँलाई नराम्रो नपा। तिमी हिँड्छौ र म कसैको
अनि त्यसो मलाई चाहिँ किन भालु भालु हिँडेको त्यही जिउले मलाई
हिँडेको भन न त। टिकटकमा पनि हरेक गरेर ल्याएको थियो। तिमीहरू रन्डीहरूले गर्दा भनेर भन्छौ त।
कहाँ मैले रन्डी भनेर कसले हालेको छु भने?
टिकटक दुनियाँ रन्डीहरूले गरेर पोल्लाएर गर्दा नभन क्या विष्णु।
मैले टिकटकमा चाहिँ कहाँ हालेको छु तपाईँहरूलाई म भनिदिएको छु।
मेरो खुसीले हिँडेको, म खुसीले हिँड्छु, म खुसीले बस्छु भन कि दुनियाँलाई तैँले गर्दा मैले गर्दा नभन कि तिमी यहाँ गाउँदेखि पनि निस्केर जाऊ।
तपाईँलाई
तिमी यस्तो नाटक गरेर गर्नु पनि पर्दैन विष्णु। भोलि यहाँ खुसी मर्छ भने के गर्नु?
ल ल, त्यो अर्को सर कहाँ जानुभयो?
कागज चाहिँ बनाउन।
बाबुआमासँग पनि बस्नु। अचम्मै नगर है। तिम्रो बाबुआमालाई त्यो नानी जिम्मा दिने काम पनि छैन तिमीले त बिजोग पार्नु।
उसकै बाउले जिम्मा दिएको छु त, मैले चाहिँदैन
अनि तिमीलाई माया लाग्दैन आफ्नो नानीको? अनि दुध खाँदै गरेको नानी छोड्छौ?
छोड्छु।
दुनियाँलाई म यसले गर्दा तिमीलाई अरूले पठाएको हो तल विराटनगरतिर।
पाप लाग्दैन तिमीलाई?
अनि मैले के तपाईँले पठाएको छु भनेको छ र अनि?
मैले नभने पनि अरूलाई चाहिँ नलाउ क्या विष्णु भन्न खोजेको क्या।
उसले चाहिँ मलाई भालु चाहिँ किन भन्नु?
यो बहिनीले सम्झाउन सक्दैन, यो बहिनीले कसैले सम्झाउन, अहिले प्रहरीले सम्झाउन सकेन।
एउटा जसले कुरा गर्यो त्यहीसँग मुखमुखै लाग्ने नगर न विष्णु। मान्छे समाज भएको त यो पो मान्छे भएको।
अहिले चाहिँ यता सुन्नु त।
पशु पो पशुले पनि बुझ्छ।
छोरी अहिले चाहिँ घरमा लानु कि पर त्यही कागज बनाउनु एउटा यहाँ बुद्धिजीवी बोलाएर।
अहिले तपाईँहरूकै कागज गरेर जानु।
हामीले मिल्छ त अनि।
हामीले मिल्दैन मिडियाले मिल्दैन नि त।
पुलिसले त मिल्दैन, अनि वडा कार्यालयले बरु हुन्छ।
बिहादार, तिम्रो बिहादार त छैन नि त।
यहाँ बहिनी सुन्नु, यहाँ सुन्नु, तपाईँ मिलेर बस्ने भने हामी भिडियो राम्रो बनाइदिन्छौँ।
तिमीले कसैले नि सुन्नु, तपाईँ अब बिहा त नभएपछि उसको श्रीमान पनि ठहराउन कानुनमा अब।
मिलेर बस्ने बहिनी,
बच्चाको चाहिँ बिजोग पार्नु बास कुरा त्यति हो।
यदि तपाईँ मिलेर बस्ने भने हामी भिडियो बनाइदिन्छौँ राम्रो।
होइन, म जाने, म मेरो बात छोडिदिनु, मलाई कागज सागज पनि केही चाहिँदैन, म हिँडेको।
ए त्यतिकै त मिल्दैन नि त।
अहिले गर्दिनँ।
पछि बुढो मऱ्यो भने तिमी पर्छौ फेरि।
बरु मै पर्छु।
बुढो मऱ्यो भने त
तिमी यहाँ अहिले त कुनैको सम्बन्धमा बसेको छैन भने पछि
होइन दाजु, हामी के गरौँ भने नि यो बहिनीहरूलाई कागज बनाइदिउँ, भोलि के भयो भने
लु।
कागज जानु मैले भनिदिएको छु।
ल ल, अब कागज बनाउन चाहिँ हिँड्नु।
अब त शनिबार रहेछ नि त।
होइन, अध्यक्ष आइहाल्छ, अध्यक्ष।
कागज गरेर पठाइदिनु यो नानी पनि।
वडा अध्यक्ष।
पछि नि
यहाँको बुद्धिजीवीहरू छ।
हामी कागज बनाएपछि एउटा भिडियो बनाउँछौँ, किनकि तपाईँहरू छुटेको भनेर है। भोलि तपाईँ कहाँ के हो भने, के तल माथि हो भने यहाँ तपाईँको श्रीमानलाई तल केही नहोस् है।
प्रमाण त्यही हुन्छ।
म नानी पनि जिम्मा दिएर जान्छु, मलाई चाहिँदैन, म नानी पनि लिन्न, कोही पनि लिन्न।
अनि नानी त अनि अनि दुध चाहिँ कसको खान्छ?
होस् होस् होस्, म चाहिँदैन।
किन नानी चाहिन्छ, पोरी चाहिन्छ,
यति सानो नानी दुध कसको दुध खान्छ उसले? मर्दैन।
देख्नु भएको छैन, देख्नुभयो त भयो त।
जानु पर, जानु त विष्णु भाइ, पर जानु बुवासित, पर जानु।
उता लिएर जानु ढुक्क हुन्छ।
अनि त्यो
तिमीले पनि औरै गर्यौ।
यही जिम्मा दिएर जाने, माइती नजाने?
नजाने लु, म माइती पनि जानु। म सबैले जिम्मा दिएर, यहीँ जिम्मा दिएर म आफै जान्छु। जहाँ जान्छु जान्छु म मेरो।
जिम्मा चाहिँ किन दिनु पर्यो तिम्रो नानी?
त्यसो नै यसो गर, एउटा प्रमाणको लागि सानो एउटा भिडियो क्लिप त्यतिकै राख सुभाष, एउटा भिडियो क्लिप राखिराख।
उसको बाउले दिनु पर्ने
म अब समाज केही होइन, म जान्छु भन्छ, अब के गर्नु त? अब यो मान्छेलाई रोकेर चाहिँ के गर्ने? अब
तिमीलाई माइतीको बाबामा चाहिँदैन?
चाहिँदैन।
अनि आफ्नो बुढो?
बुढो पनि चाहिँदैन, छोरो पनि चाहिँदैन।
अनि प्रेम गरेर विवाह गरेको होइन र?
हो, प्रेम गरेर।
अनि अब चाहिँदैन? किन?
तपाईँहरू नबोल्ने तन्नेरी चाहिँ कति देख्नु भएको छ? तन्नेरी भेटेको?
अनि तन्नेरी भेटेको छैन भने, भेटेको छैन
किन चाहिँदैन भन त? बुढो किन चाहिँदैन त?
यस्तो कुटापै किन चाहिन्छ?
र सुन्नु बहिनी, अब यहाँ मिडियाले पनि तपाईँको छलफल गर्छ।
अब यहाँ सामुन्ने बुवा हुनुहुन्छ, उहाँ बुबा चाहिएन? अब चाहिँदैन? छोरो चाहिँदैन भन्छ त।
छोरीले चाहिँदैन भन, आमालाई पनि पो बोल्न लाउनु पर्थ्यो। आमा अघि तँलाई हाल्छु भन्दै थियो।
के भन्न चाहनुहुन्छ तपाईँ?
छोरीलाई अब चाहिँदैन भन्छ।
चाहिँदैन भन्छ तपाईँलाई।
अब मिलेर बस्छ भन्नुहुन्छ कि छुट्टो भन्नुहुन्छ?
अब मिलेर बस्छ भनेको छ अहिलेसम्म त, मिलेर बस्छ भनेको छ।
आफ्नो बाबाले
अब ज्वाइँले पनि भनेको छ, ज्वाइँले पनि भनेको छ,
होइन, अबदेखि कुटपिट गर भने हामी छौँ बुवा आमा।
भयो भयो, मलाई यस्तो कुटपिट केही पनि चाहिँदैन। म नमिल्ने भएपछि नमिल्ने नमिल्ने, त्यो ठाउँै बस्दिनँ, म छोडेर हिँड्छु।
यो ठाउँै चाहिँदैन?
चाहिँदैन।
कहाँ जानुहुन्छ भन्नु त?
जान्छु, म जाँदा जान्छु, काम गरेर खान जान्छु।
अनि पछि दुःख पायो भने नि त, पृथ्वी त गोलो छ।
दुःख पायो भने मै पाउँछु, कसैले पाउँदैन।
यति राम्रो माया गर्ने बुढो पाएको छौ।
माया गर्ने भए यसले कुट्थ्यो, मलाई सम्झाउन सक्थ्यो होला। हातै लाउनु पर्छ भनेर त केही छैन नि।
सर, तपाईँ माया गर्नुहुन्न?
अनि के मुखले भन्छ, माया गर्ने मान्छेले कसैले पनि
तपाईँले अनि श्रीमतीलाई अति पिट्नु भयो अरे त अनि। अनि आजभोलि त पिटेको छैन होला नि त बहिनी?
पिटेको छैन, म यहाँ अझै सुङ्गा छ, देखाइदिनु पर्यो भने देखाइदिन्छु। पिटेको छैन।
अनि त्यतिखेर चाहिँ किन नगएको त मिडियामा, यता प्रहरी प्रशासन?
उसले मलाई 3 दिनसम्म त ढोका थुनेर राख्यो भाग्छ भनेर।
कसरी मैले 3 दिनसम्म यहाँ सोध्दैन नि दिदीलाई 3 दिनसम्म राखेको भनेर।
ढोका थुनेर राख्नुभयो? ढोका थुनेर चाहिँ राखेको हो?
ढोका थुनेर राखेको छैन। 3 दिनसम्म कसरी मैले ढोका थुनेर राख्नु भन्नु त?
कहीँ जानु पनि नदिएको, म पुलिस चौकी जान्छु भन्दा
सबै यहाँ सबैले पल्लोपट्टि कटामा बस्ने मान्छेहरू हुनुहुन्छ।
तपाईँहरू यहाँ सँगै बस्नुहोस्। राखेको चाहिँ थाहा छैन अब।
यिनीहरू कुटाकुट गर्थे, झगडा गर्थे?
कहिले काहीँ झगडा गर्थे, अब हामी त बस्दा पनि
यो बहिनीलाई छोड्नु होइन, काम गरेर बहिनीको अब प्रहरीले त अब नसकेको अब के गर्नु?
अनि यत्रो सानो नानी पनि छोडिदिन्छु भन्छौ।
म छोडिदिन्छु नि, मलाई चाहिँदैन कोही पनि भनेर सक्यो र।
नानीको त माया लाग्छ होला नि त, बुढोको नलागे नि।
लागे पनि म छोडिदिन्छु।
लागे पनि छोडिदिने?
मैले लिएर कहाँ जानु? मैले बिजोग बनाउनु भन्दा पनि उसकै बाउको साथमा छोडिदियो भने छोडिदिएको छोडिदियो।
अनि बाउले के घुँडा चुसाउनु?
जेसुकै चुसाओस्, त्यही घोडा चुसाउनको लागि त होला त।
दुधे बालक त छोड्न तिमीलाई पाप लाग्छ त बहिनी?
नगर्नु मलाई।
मास्क किन लगाएको?
होइन, बाहिर निस्किन आँटेका हुन् नि तिनीहरू।
मास्क लगाएर बोल्ने नि होइन।
हामीले त्यो सानो भिडियो हेर्नुहोस् न बहिनी, अब तपाईँ नबस्ने भयो होइन, यहाँनिर प्रमाण छ भिडियो होइन। अब तिमीले नै त राखेर के गर्छ अब?
हजुर,
अब बुढीले अब बस्दिनँ भनेपछि के गर्नु?
यो कागज गर्ने
वडा ओ फोन लाउनु त वडा अध्यक्षलाई, वडा अध्यक्षलाई फोन गर्नु त। छ त्यहाँ फोन लगाउ त, म पीडामा परेँ, यसो सानो सहयोग गर्नु पर्यो आज भन त। ल ल फोन गर्नु अहिले त्यो उ गर्नु। अनि सम्पत्तिहरू के चाहिएको छैन बुढो?
मलाई छोड्दै भने भयो।
तपाईँलाई छोड्यो भने बस भयो।
ठिक छ, उहाँले यहाँ होइन गाउँले केही नभन्नु, अब कोही पागल भइसकेको छ कसको मायामा होइन, छोडिदिनु अब।
तिमी अरूको मायामा परेको छौ? छैन। कहाँ मायामा पर्छौ त? उसको आफ्नो बुढो त चाहिँदैन, माया गरेर ल्याएको अर्को मायामा पर्छ कतै?
होइन, कसले मोहनी लाएर
सोध्न नपर्दा छैन भनिरहेछ त।
मोहनी लाग्यो कि बा कसले?
अरू कसैसँग बोल्दैन होइन? अनि त अहिले मोबाइल चेक गर्दा नि हुन्छ। ला कहाँ गयो त मोबाइल चाहिँ?
यो फोन नम्बर कसको छ?
बुढोले फुटाइदियो क्या त्यो पनि? मोबाइल छैन भन्छ त, तपाईँले फुटाइदिनु
मोबाइल उसको भाइलाई दिएको खोजेर।
तपाईँले? ए भनेपछि तपाईँले पिट्नुहुन्थ्यो जस्तो लागिरहेछ।
मैले होइन, उसको गल्तीले पिट्थेँ म। उसले जब त्यो केटासँग बोल्थ्यो नि त्यतिखेर म कुट्थेँ म।
त्यो केटा को हो? त्यो त बाहिर ल्याएको भए हुन्थ्यो त, त्यस्तो साह्रै पर्दाखेरि।
त्यो केटाको फोटो पनि हाल्नु
होइन, कहाँ त्यसरी मिल्छ त? प्रमाण छ र?
त्यो छैन।
अनि त्यसरी कहाँ मिल्छ? कहाँ बाहिर?
थानामा जान्छौँ। होइन, वडा अध्यक्ष आउनु मलाई नगर्नु ल। वडा अध्यक्ष आएपछि यो गर्ने हो कि के हो लु भन त, गोली गर्ने आउँछ
केही हुँदैन हौ भोलि आउँछ।
म जान्छु, कहाँ जान्छु जान्छु,
के हुँदैन यो, के तपाईँले
होइन, त्यसरी एउटा ठेगाना बिनाको चाहिँ हुँदैन,
मलाई छोडिदिनु। म मेरो आफन्त दिदी घर जान्छु, म भोजपुर
ठेगाना बिनाको मिल्दैन नि त समाजले।
ठेगाना बिनाको हुँदैन। भोलि तिमीलाई हामी खोज्न सक्दैनौँ।
जान्छु,
हिजो त खोजेर ल्याएको थियो, तर आज हामी खोज्दैनौँ।
बारम्बार कसले खोज्छ त? तपाईँले अब त खोज्दैन, मिडियाले खोज्छ न पुलिसले खोज्छ, खोज्दैन कसैले
के भनेको छ पुलिसले?
यत्रो समाज हेरेर त लाइन लागेर आएछन् कि कसको लागि?
त्यहाँ भुवामा गएको
तिम्रो लागि आएको हो नि त।
केही गर्दैन।
मेरो लागि आएको, मेरो लागि नै मेरो बुढाको लागि आएको होला
होइन, वडा अध्यक्षले पनि केही भनेको।
कहाँ बुढाको लागि? तिम्रो लागि आएको होइन? पुलिस कसको लागि आयो?
पुलिस, मेरो लागि।
अनि
अनि त्यत्रो गाडीमा तेल डढाएर आयो यहाँ।
सरकारीको गाडीको तेल सकियो, हाम्रो करको पैसाको तेल यहाँ खर्च गरेर प्रहरी आयो। अनि
म मिल्दिनँ, म मिल्दिनँ, मिल्दिनँ, तपाईँहरू जबरजस्ती नगर्नु है, मैले भनेको
होइन होइन, जबरजस्ती त गरेको होइन कि, सम्झाउन त पाइयो नि। जबरजस्ती छैन, तिमी बस छुट, तिमी बसेर पनि हामीलाई फाइदा हुने होइन, तिमी छुटेर पनि हामीलाई फाइदा हुने होइन, फाइदा तिमीहरूलाई नै हो।
छैन। ल म छोडिदिनु नि त, अब यही पर्न भिडियो प्रमाण भयो।
पछि दुःख पाउँछौ तिमीले भनेर मात्रै सम्झाएको, अहिले सानै छौ भनेर पछि दुःख पाउँछौ नि त फेरि।
होइन, दुःख पायो भने मै पाउँछु, मलाई चाहिँदैन कसैको सुख पनि चाहिँदैन, केही पनि चाहिँदैन। म भोजपुर जान्छु, मेरो काका काकी दिदीहरू फुपूहरू हुन्छ, उनी गएर बस्छु म। अहिले नै हिँड्छु म।
अब के गर्नु, अब
अनि भाडा छ तपाईँसँग अहिले?
छ
मायाले सम्झ भन्दैन अब।
हामीले त अघि तपाईँ हराएको भनेर चाहिँ भिडियो खिच्दै थियौँ, खिच्न आँटेको, फेरि एकचोटि घरमा पुगेर आउँ भन्दा
खोइ हेरौँ त, बहिनी भाडा छ?
छैन छैन,
अनि कसरी जानुहुन्छ भोजपुर त?
जसरी भए नि म गइहाल्छु नि जानु।
भाडै छैन अरे, कसरी जानु भोजपुर?
अनि पैसा छैन त त्यसो
के छ हेरौँ त, कति छ?
छ
कागज मात्रै छ त, कागजमा चाहिँ के छ?
खै कागज मात्रै छ, छैन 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 छैन
5 रुपियाँ मात्रै छ त, पुग्छ 5 रुपियाँले?
5 रुपियाँ भर्सु पुग्दैन नि।
पुग्छ त। अब अहिले चाहिँ श्रीमानसँग माग्ने होला अब,
होइन, नखोलोस्।
होइन, मलाई उसको केही चाहिँदैन क्या, म जस्तो आएको छु त्यस्तै पठाइदियोस्।
होइन? भाडा त खर्च त चाहियो होला नि, बाटो खर्च।
उसको इच्छा दियो भने दियोस् न, नदियोस् चाहिँदैन, म त हिँड्दै भए पनि जान्छु।
हिँड्दै जाने होइन? बुढोलाई अब छोड्दा अन्तिमचोटि त अब राम्रोसँग बोलेर बुढो खर्च दियो भन्छ होला,
होइन चाहिँदैन, उसको केही पनि चाहिँदैन मलाई।
अनि बच्चाको चाहिँ पटक्कै माया लाग्दैन है, बुढोको नलागे पनि तपाईँलाई।
बच्चाको माया लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ लाग्छ, आफ्नो बच्चाको जसो पनि माया लाग्छ।
अनि कसरी बच्चा छोडेर जानु त यति?
अब जान्छु नि त नि, मैले मेरो बच्चा लिएर गयो भने बिजोग हुन्छ बच्चाको।
ए तपाईँले लगेर जानु भने बिजोग हुन्छ बच्चाको।
कसरी बिजोग हुन्छ त नि?
हुन्छ तर म काम गर्नु कि छोरोलाई हेरेर बस्नु?
बा अन्तै जान आँटेको हो कि शङ्का लाग्यो त हामीलाई त,
अनि यहाँ आफ्नो श्रीमानले कति मजाले यहाँनिर तपाईँले राखेको छ, उहाँ काममा जानु
होइन, म कहीँ पनि जान्नु, गए पनि जान्छु नि म अर्कैसँग।
अर्कैसँग पो जान आँटेको हो कि जस्तो चाहिँ शङ्का लाग्यो नानी छोड्ने भन्दा चाहिँ।
होइन, म कोहीसँग जान आँटेको पनि होइन।
नत्र दुधे बालक कोही आमाले पनि छोड्दैन त्यो कुरा त।
कि कसैले तपाईँलाई केही लालचमा फकाउँदैछ भने तपाईँले मलाई हामीलाई भन्नु त्यो मान्छेले।
तिमी पछि ठुलो भएर जिम्मा लाउनु अलग कुरा हो होइन?
छैन छैन, मलाई कसैले फकाएको नि, म केटाकेटी पनि होइन, म बुझ्ने मान्छे ठुलो भइसकेको हो। अरूलाई कसैले दोष दिने काम पनि नगर्नु। मलाई यो पहिला हिजो मेरो फुपूहरूलाई गएर कुटेर आएछ, म मेरो कारणले गर्दाखेरि
फुपूहरूलाई कुटेको
फुपूको छोराहरूलाई कुटेर आएको। अब म सक्दिनँ बस्नु, जेसुकै होस्।
किन त अनि? फुपूहरू तिम्रो पक्षमा छै क्या?
छैन मेरो पक्षमा कोही पनि, मेरो आफन्त कोही पनि छैन।
आफन्त कोही छैन
छैन।
बहिनी? अब दुःख पाउने मेलो आफै रोज्दैछौ, हामीले के भन्ने र? हामीले त केही भन्नु छैन।
होइन, दुःख पाएन सुख पाएन, भाग्य खपरमा त्यही दुःख पाउनु लेखेको छ नि, त्यो दुःखै पाएर बस्छु।
अब जे छ जे भए पनि सुन्नु होइन, यति कुरा चाहिँ सुन्नु, कागज चाहिँ गर्नु, पछि कागज गर्नु तिम्रो लागि राम्रो हो होइन।
होइन, कागज सागज अब यही भिडियो प्रमाण भइगयो नि,
छुटे पनि एउटा कागज चाहिँ गर्नु अनि माथि छुट्नु ल है बहिनी।
हामी त्यसमा गयौँ ल, जानुहुन्छ अरे?
यही भिडियो प्रमाण पो म हिँडेको, अब मलाई छोडिदिनु।
होइन नि, त्यसरी हुँदैन।
म हिँडेको अब
ल्याप्चे सहित
हिँडेको होइन, वडा अध्यक्षलाई राखेर भोलि
कानुनी रूपमा
भोलि होइन, अहिले म त हिँडेको म।
अहिले हिँडेर हुन्छ।
अहिले तपाईँहरूले भिडियो त कागज गरिदिएर जानु है।
बुबाले यसो भन्दै हुन्छ,
होइन, हामीले कसरी कागज गरिदिनु तपाईँलाई?
होइन, यत्रो मान्छे आएको बेलामा यत्रो यो भिडियो होइन त वडा अध्यक्षलाई फोन गर्नु पर्दैन गरिदिएर जानु।
बुबाले त हुँदैन भन्दै हुनुहुन्छ यहाँ हामी। यसो तपाईँ कागज चाहिँ उ गरेर जानु सक्यो क्या कुरो, पछि ऊ मरे पनि तिमीलाई नो टेन्सन।
होइन, वडा अध्यक्षलाई बोलायो भने गरिदिन्छ नि त उसले।
हो त्यो बनाउनु नि त, बनाउनु ल।
यता फोन गर्नु होइन, तपाईँहरू नै गरिदिएर जानु।
अब हेर, हामीले तपाईँलाई खोज्दैन, त्यो प्रहरीले पनि खोज्दैन भनेको छ, सकियो।
अब सक्यो भने म जान्छु, अब मलाई छोडिदिनु।
त्यो लो त्यो मिलाउनु नि त कागज चाहिँ।
होइन।
बहिनी बाई बाई। अब
ल त्यो फोन लाग्यो,
तपाईँको श्रीमानले मलाई बोलायो।
फोन लाग्यो,
हेलो लाग्यो वडामा केटी बोल्नु भनेको हुँदैन अरे त्यहाँ फेरि
कुरा गर्नु नि त्यहाँ। कहिले
कहाँ जानुपर्छ सोध न, के
के चाहिँ कहाँ तल?
तल जानुपर्छ अरे।
होइन होइन दिदी नमस्ते, यहाँनिर एकजना बहिनी चाहिँ अति पीडामा परेर रहेछ कि, अब यहाँनिर नमिल्ने अरे, प्रहरी चौकी पुगेर रहेछ बिहानै होइन। हामी चाहिँ मिडियाबाट हो, योभन्दा अगाडि हप्ता दिन जस्तो अगाडि हामीले भिडियो हालेका थियौँ। हराएको रहेछ बहिनी होइन, 7 दिनसम्म हराएपछि उसको श्रीमानले बोलायो, हामीले भिडियो गरेर हालेका थियौँ होइन। त्यस पछाडि अस्तिको दिन आएको होइन तिमी? हिजोको अस्तिको दिन, अस्तिको दिन आएछ बहिनी, नानी 18 महिनाको नानी छोडेर हिँडेपछि हामीले भिडियो बनाएको, भिडियो हेरेर आएछ अस्तिको दिन।
अस्तिको दिन
अस्तिको दिन आएर अब अहिले आज बिहान चाहिँ प्रहरी चौकीकोमा उजुरी लिएर गएछ होइन। अनि प्रहरी चौकी गाडी नै लिएर आएर यहाँनिर घरमा मिलाउन खोजेको, नमिलेर यहाँ अब प्रहरीले नै हारेर गयो।
छिटो जाउँ न भनेको के अब
त्यो बिहे दर्ता केही रहेनछ क्या। बिहे दर्ता नभएपछि तपाईँहरू अब साधारण एउटा हुन्छ, अब पुलिस चौकीमा बिहे दर्ता थियो भने पो एउटा कुरो अब अदालतमा जाँदा हुन्थ्यो। तपाईँहरू अब नबस्ने नै भएपछि वडा कार्यालयमा एउटा निवेदन गरेर चाहिँ त्यहाँ चाहिँ अब प्रमाणित गरेर त्यहाँबाट छुट्नु भनेर जानुभयो प्रहरीहरू पनि होइन। त्यो भएर एउटा कागज चाहिँ गरिदिनु पर्यो भन्ने कुरा हो, किनभने भोलि झुन्डेर मर्ला अथवा पछि कहाँ हाम फालेर मर्ला, त्यो एक आपसमा टेन्सन भइरहेको छ नि त केटा।
अहिले बोलाइदिनु नि, अहिले बोलाइदिनु नि कागज गर्ने।
हजुर यहीँ छ, अब अहिले हिँड्ने अरे, भरे हिँड्ने अरे, उसलाई माइती पनि चाहिँदैन अरे, घर पनि चाहिएन, बुढो कोही चाहिँदैन, म यो गाउँै छोडेर हिँड्छु भनिरहेको छ क्या बहिनी। होइन त, यही होइन कुरो? माइती चाहियो कि त?
चाहिएन मलाई कोही पनि। जब कि दुःख पऱ्यो साथ नदिने माइती, सुखमा चाहिँ के काम?
कोही चाहिँदैन अरे, सुनिराख्नु भएको छ। त्यो भएर आज यसो अब शनिबारै भए पनि बरु कहाँनिर हुनुहुन्छ यिनीहरू दुईजनालाई त्यतै पठाइदिनु पर्यो, एउटा कागज गराइदिनु, ल्याब चाहिँ साइन छाप गरेर अब खेदाइदिनु भन्न खोजेँ क्या।
अब त्यति सजिलो हुँदैन भाइ। अब शनिबार वडा कार्यालय नि बन्द, अनि अब बाहिर बाहिर कागज गर्ने कुरा हुँदैन, अब सम्बन्धित काम हुँदा हुँदै होइन। अनि अब भोलि
लु हिँड्छ एउटा, म त हिँड्नु खै चाबीले
पठाइदिनु न वडामा।
ल भोलि जानु अरे, ल
भोलि म अहिले आउँछु त्यहाँ भन्ने।
अहिले आउनु, अहिले आउँछैन अरे, उहाँसँग आज चाहिँ सल्लाह गर्नु नि त ल, अनि भोलि काम गरिदिनु।
अब अहिले त त्यस्तो काम
होइन काम हुँदैन, सल्लाह त हुन्छ होला नि त।
सल्लाह त।
ल ल है त, ल बहिनी, ल सुन्यौ, ल ल राख, यो राख, यो राख।
यो भिडियो प्रमाण छ नि त,
के अरे यो भिडियो प्रमाण छ भने हिँड्ने तिमी?
यो भिडियो प्रमाण छ।
त्यसो नगर, अब काम चाहिँ गरेर हिँड्न।
म त हिँड्ने अब।